अब आज हाम्रो चाहिँ दोस्रो सत्रको हो, दोस्रो दिवस। हिजो चाहिँ हामीले भनिएको थियो के भने सही चिजमा दृष्टि दिने, है। दृष्टि त दिनै पर्छ, किन भनेदेखि यदि सकारात्मक चिजलाई हामीले अँगालिएन भने नकारात्मकमा आफसे आफ जान्छ। ठिक ठिकसित बुझ्नु। यदि हामीले कुनै पनि चिजको सही सदुपयोग गरिएन भने त्यसको दुरुपयोग हुन्छ। 100% हुन्छ। जस्तो यो मनुष्य शरीरकै कुरा गर्दा पनि मनुष्य शरीरको यदि सही सदुपयोग गरिएन भने यसको दुरुपयोग आफसे आफ हुन्छ कि दुरुपयोग गर्न आवश्यकता गरिरहनु पर्दैन, दुरुपयोगको लागि प्रयत्न गर्नु पर्दैन। त्यसै धनको पनि तपाईँले यसो देख्नुभयो भने धनको यदि सही सदुपयोग गरेन कसैले भनेदेखि त्यसको दुरुपयोग हुन्छ। त्यस्तै काम वासनाको पनि त्यही हो। वासनाको पनि प्रयोग सही तरिकाले गर्ने हो भने त्यो परम चैतन्यसँग पुग्नको लागि प्रशस्त रूपमा मार्गहरू प्रशस्त खुल्छन्। एउटा जो रामानुज हुनुहुन्थ्यो, आद्य गुरु, जगद्गुरु रामानुज सुन्नुभयो होला। उहाँको जीवनमा एउटा चाहिँ घटना घटेको थियो। कस्तो भने उहाँको एउटा चाहिँ शिष्य रहेछ, अनि शिष्य अरू सबै चिज ठिक, जप पनि गर्ने, ध्यान पनि गर्ने, सेवा पनि गर्ने, सबै चिजहरू गर्ने, तर उसको एउटा कमजोरी के रहेछ भनेदेखि एउटा महिलासित ऊ चाहिँ मोहित भयो। ऊ महिला नदेखियो उसले कुनै पनि कामना
काम
कामना। अब महिला पनि शिष्य थिइन्, भक्त थिइन् गुरुको। समय यस्तो घटना घट्यो कि के भनेदेखि भगवानको रथयात्रा हुँदै रहेछ।
रामचन्द्र भगवानको
रथयात्रा गर्दै गर्दाखेरि चाहिँ उसलाई काम राखेका चाहिँ फुल छर्किने, भगवानको त्यो विग्रहमा चाहिँ फुल छर्किने काममा ड्युटीमा राखेका। अब फुल छर्कन ऊ बस्यो, रथमाथि चढ्यो, अनि रथ यतापट्टि भगवानको विग्रह यतापट्टि छ, महिला उतापट्टि, उसले फुल चाहिँ कता छर्केन महिलातिर, फुल छर्किनु बस्यो, आज भगवानको विग्रहमा फुल छर्किनु पर्यो, ऊ चाहिँ महिलातिर। अनि गुरुको दृष्टि त्यहाँ गयो, अनि गुरुले अर्कोलाई बोलाएको छैन, यो को हो, यो के आउँदैछ यसले, कता छर्किएको फुल, यो हुन चाहिँ गुरु हजुरकै शिष्य हो, यो अरू सबै चिज त ठिक छ, यसको बोली वचन पनि अत्यन्त राम्रो छ, मधुर छ, साधनाहरू पनि गर्छ, सेवा पनि गर्छ, भक्त पनि हो, तर यसको एउटा कमजोरी छ। के हो भन्दाखेरि ऊ त्यो देख्नुभयो एउटा स्त्री देख्नुभएको छ, हो त्यो स्त्रीतिर चाहिँ यो त बडो मोहित छ, एकदम आसक्ति छ, त्यसलाई नदेखिकन यसले केही पनि काम गर्दैन, त्यसलाई देखेपछि फेरि यसले सब चिज गर्छ। अनि कथामा आउँछ, सायद त्यो हुनैपर्छ भन्ने अनिवार्यता छैन, तर प्रसङ्गलाई मिठो बनाउनलाई भनिएको छ। के भएछ भनेदेखि रामानुज चाहिँ भगवान् रामतिर फर्किएर, विग्रह त्यहीँ थियो, भगवान् रामतिर, भगवान् यसको उद्धार गर्नु पर्यो, यो त लागेको तपाईँकै पछाडि हुन त वास्तवमा सबै जीव लाग्यो तपाईँको पछाडिपट्टि, तर यसले त अलिकति चाहिँ भक्तै भएर लागेको छ, यसको कमजोरी पनि रहेछ, भगवान् हजुरले कृपा गरिदिनु पर्यो भनेपछि भगवान्ले भन्नुभयो अरे। के भन्नुभयो अरे भनेदेखि कसै यसलाई एकचोटि मतिर हेर्ने त भन्न, अनि गुरुले भन्नुभयो यसलाई भगवान्तिर हेर्ने भनौँ भने भगवान्तिर गयो फर्का, मुन्टो उता पठाएछ, उही केटी उही स्त्रीतिर, यताबाट पठाएर उतै स्त्रीतिर फर्किआएछ। अनि भगवान् अब हजुरले के गर्नु पऱ्यो भनेपछि रथ तान्दै गएको त्यो पाङ्रो छ, त्यो पाङ्रोमा एउटा धुमो लागेछ, धुमो सतर्क भएछ। यसो हुँदाखेरि भगवान्ले ठ्याक्क दृष्टि गर्दै भगवान्को अनुहारतिर त्यस्तो। अनि त्यसपछि अब भगवान्प्रति यति मोहित भयो ऊ, त्यो सर्व भगवान्को त अब त्यो व्याख्या गरे अनुसार त भगवान्को त्यो तेज, त्यो विग्रह, त्यो प्रेम मोह मनमोहक त्यो चाहिँ आभा, त्यो देखेपछि ऊ चाहिँ एक टक लाएर अब भगवान्तिर जो स्त्रीतिर जो आसक्ति थियो त्यही आसक्ति अब के भयो भगवान्तिर गयो। आसक्ति पनि यदि दृष्टि सहीतिर त्यसको कल्याण हुन्छ, त्यसको काम पनि रामसँग जाने यात्रा बन्यो नि त। यहाँबाट काम वासना आउनु त वासनै त हो नि, त्यो आसक्ति हो। त्यो काम पनि के भयो, भगवानतिर त्यो काम गरेको हुनाले त्यो काम दृष्टि भगवानतिर भयो, त्यो कामको पनि दृष्टि हो तर भगवानतिर गयो। त्यस कारण कुनै पनि आकाङ्क्षै छैन केही पनि भनेदेखि, कुनै पनि आकाङ्क्षै छैन भनेदेखि त्यो व्यक्तिले परमात्मा खोज्दैन कि। एउटा सूत्र यो। अर्को सूत्र भनेको यदि बाहिरै परमात्मा खोजिएकै छैन भने त्यो व्यक्तिले भित्र नै खोज्दैन। हुडुडी त मचिनु पऱ्यो नि त, केही पनि छैन, यो आएर हुन्छ, एकदम हुन्छ, यो एकदम हुन्छ भन्नेवाला व्यक्तिले के पनि खोज्छ? त्यसले सब चिज स्वीकार गर्छ। हेर्दाखेरि संसारमा के देखिन्छ, ओहो यो व्यक्ति त बडो, ओहो कति सरलता हो, कति निजासिलो देखिन्छ। विरोधाभास नभएको व्यक्ति भक्त हुन सक्दैन। विरोधाभास त चाहियो नि त, यो विरोधाभासै छैन, जे कुरा हुन्छ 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 गऱ्यो भने के भयो, त्यो सबै के भयो, काम लाग्नेवाला छैन। जगतले राम्रो भन्ला, झ्याली पिटाउला, उहाँ त कति सरल आहा भन्ला, तर त्यो आहाले परमात्मा मिल्दैन। अब हिजोको सूत्रले एउटा यसो आयो होला अलिअलि, दृष्टि सँग दिनु पऱ्यो। अब क्रोध पनि त्यही हो। क्रोध हुनु प्राकृतिक दृष्टिले स्वाभाविक पनि हुन्छ। क्रोध होइन भएन भने पनि फेरि अक्रोधको बारेमा त हामी जान्न सक्दैन नि त।
होइन, अब भन्दा सोझो अब पहिला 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 त काम गर्न हुन्न भन्नुहुन्थ्यो, फेरि त्यही ठिक हो भन्दा त अब ल।
ठिक भनिन मैले, बस दृष्टि सही ठाउँ दिनु भनियो। मैले काम वासना ठिक हो चाहिँ भनेको होइन, तर काम वासनै नभएको व्यक्ति फेरि त्यो चैतन्य अथवा त्यो रामतिर जाने प्रयत्नै गर्दैन। यो अर्को उदाहरण लिन सकिन्छ। जस्तो हो मैनबत्ती छ होइन, यो आगो भयो, मैनबत्ती भयो होइन। अब अहिले चाहिँ हामीले मैनबत्ती यहाँ बालिरहेको छ, ठिकठाक छ, यसलाई मैले यहाँ बाल्यो, यहाँ बालेर यसो यहाँ झोलिदिउँ कि अथवा तपाईँलाई त्यतातिर यसो झोलियो, आगो आगो हो, आगो त आगै हो नि त। यो अहिले हामीले यहाँ राखिएको छ, यो फेरि यो ढुङ्गामाथि राखिएको छ, तर यहाँ मैनबत्ती छ, यो अहिले ठिकठाक छ। अब यसलाई अहिले हामीले बुझ्नको लागि एकछिनलाई बुझ्यो, सही सदुपयोग गरियो छ हामीले होइन। अब यसलाई चाहिँ यसो गरेर के हो त नि, यहाँ बाल्न नहुने, यहाँ बाल्न नहुने भनेर चाहिँ तल यहाँ झोसियो भने यो के भयो, दुरुपयोग भयो। जस्तो वासना भनेको चाहिँ के हो भन्दाखेरि, वासना भनेको आफूमा आफू नराम्रो छैन, बुझ्नु ठिक छ। यो आगो आफूमा आफू नराम्रो त होइन नि त, यसलाई हामीले प्रयोग कसरी गर्छौँ? यो हामीले अर्का घर बढाउनमा प्रयोग गरिन्छ कि अथवा कसैको घरको चुलो बलाउनमा प्रयोग गरिन्छ? आगो त आगै हो, त्यही हो। वासना त हो, छ, ऊर्जा हो नि त, एउटा ऊर्जा हो, बल हो। त्यो वासना बल छ, त्यो बललाई यदि सही भनेको सही दिशातिर आफ्नो चाहिँ जो कार्य छ त्यतातिर यदि त्यो बललाई प्रयोग गरिएन भने अब के छ, दुरुपयोग हुन्छ आफसे आफ। बुझ्यो भने वासना आफूमा आफू चाहिँ नराम्रो छैन, त्यस्तै क्रोध पनि आफूमा आफू नराम्रो छैन। क्रोधलाई कति बेला कसरी र कहाँ प्रयोग गर्ने भन्ने कुरा त्यो प्रयोग गर्नेवाला व्यक्तिको हातमा फरक पर्छ। त्यस कारणले कुरो बुझ्नु पर्यो। मैले वासना गलत, वासना गलत पनि भनिनँ, मैले वासना सही पनि भनिनँ, काम वासना ठिक हो भनिनँ, मैले काम वासना गलत हो पनि भनिनँ। अब हाम्रो दृष्टि चाहिँ कहाँ पर्छ भन्ने कुरामा हो। अब यसलाई थोरै त हाम्रो शरीरतिर घटाउँ। जस्तो यो शरीर मिलेको छ, यो शरीर मिल्यो, शरीर मिलेपछि अब यसको सदुपयोग कसरी गर्ने र दुरुपयोग कसरी गर्ने भन्ने कुराको लागि पहिला खोज हुनु पर्यो। कसको? केन्द्रमा सत्य स्वयं हुनु पर्यो कि केन्द्रमा। अनि बल्ल केन्द्रमा आफू स्वयं भएपछि अनि के सत्य र के झुट भन्ने फैसला गर्नलाई बेर लाग्दैन। असली चिज सामने भएपछि सही र गलत छुट्याउनलाई बेर लाग्दैन नि त। जस्तो चोर पनि यहीँ छ, सामान पनि त्यहीँ छ, सीसीटीभी क्यामेरा फुटेज पनि एकै ठाउँ छ भनेदेखि चोर यो त होइन होला, त होला भन्ने खोज्दै हिँड्नुपर्छ र।
चोरेको प्रमाण पनि छ, चोरेको सामान पनि छ, चोर पनि त्यही सामने छ भने चाहिँ अब फेरि खोज्दै हिँड्नु पऱ्यो, अरू अरू चिज आवश्यकता छैन। यस कारणले जस्तो यो देह छ, यो देह हामीले प्राप्त गरिसकेपछि यसको सही सदुपयोग कि दुरुपयोग गर्नको लागि पहिला सुरु केन्द्रमा स्वयं हुनु पर्यो, होइन? अहिले पनि भनियो, केन्द्रमा स्वयं भएपछि बल्ल ए यो सत्य हो, यो झुटो भन्ने कुरा मेसोमा आउँछ। उच्च थाहा हुनको लागि के गर्नु पर्यो? उच्चतम कोही व्यक्तित्व, उच्चतम कोही शास्त्र, उच्चतम कोही प्रकृतिका उच्चतम केही लहरहरू ती खोज्नु पर्यो। अनि बल्ल मेसो आउँछ जिन्दगीको। नभए सामान्यतया जिन्दगी बित्ने हाम्रो यसरी नै भयो नि। आशा हामी भन्ने बेला के भनिन्छ, मनुष्य चेतनशील प्राणी। खोइ कहाँ गयो चेतना? चेतना हामीलाई त पत्तै छैन, हामी जान्दैनौँ। भनेपछि एउटा दृष्टि भयो कि सहीमा दृष्टि सहीमा पार्ने। दोस्रो बात के भयो भनेदेखि अब दृष्टि सहीमा पार्नको लागि त पहिला स्वयंको खोज त हुनु पर्यो नि त। त्यस कारण पहिला सुरु के हुनु पर्यो भने हामी म भनिरहेको छु जो म, त्यो मको म अहमको खोज हुनु पर्यो पहिला। पहिलो बात भनेको यहाँ हो। यसलाई भनिन्छ आत्मनिरीक्षण अथवा स्वयं निरीक्षण। आफ्नो निरीक्षण आफैले गर्ने, सामनेवालालाई चाहिँ यो छुट दिनै नदिने कि उसले हाम्रो आकलन गरोस्, मेरो बारेमा क्रिया प्रतिक्रिया दियोस्, मेरो बारेमा मैले जान्नु पर्यो नि त, मेरो जन्मसिद्ध अधिकार पनि हो। जानिनँ भने मैले किन जानिनँ, किन नजान्ने, मसँग के कमजोरी भयो त्यस्तो र मैले जानिनँ। यो केन्द्रमा यो बात हुनु पर्यो। मुक्ति सुक्तिलाई एकछिन अहिले पछि राखौँ, ध्यान ज्ञानलाई पनि एकछिन पछि राखौँ। बात त असलीमा त जति कुरै जतिसुकै कुरा गर्छ गर्ने अरे पनि अन्तिममा त बात त यही त हो नि। म मलाई नजान्नु, दुनियाँ जान्नलाई अगाडिपट्टि कमर कसेर लाग्नु, यो सबैभन्दा निरीह हो क्या, असहाय। मैले मलाई किन जानिन्न, मैले मलाई किन जानिन्न भनेदेखि जो म भन्नेवाला छ त्यसले अनैतिक सम्बन्ध राख्छ बार बार, झुटमुटको चाहिँ नातागता गाँसिहाल्छ संसारमा। जो जसले प्रशंसा गर्छ त्यो हितैषी जस्तो लाग्छ, जो जसले आफ्नो अपमान गर्छ त्यो चाहिँ शत्रु जस्तो लाग्छ, सम्बन्ध गाँस्यो। अनि जो जसले संसारले सुखलाई सुखमान सुखमान भन्छ त्यसलाई गएर सुख मान्छ, जो जसले यो दुःख भयो यो गएर दुःख मान्नुपर्छ भने त्यसलाई दुःख मानिन्छ। अब भोक प्यास शरीरको छँदैछ, इन्द्रियहरूका लागि विषय वासनाहरू छँदैछन्, इन्द्रियहरू पनि कुरिरहन्छ। भनेपछि अब भात कहाँ आयो अड्क्यो अन्तिममा फेरि पनि यो सबै हुनुको पछाडि के हो? असलीको पहिचान भएन। यस कारणले पहिलो अब हाम्रो अब आजको चाहिँ के खोज भनेदेखि यो मलाई कसरी जान्ने, मलाई जान्नको लागि एउटा उत्तमभन्दा उत्तम उपाय हो के भने केवल सत्यलाई स्वीकार गर्ने। त्यो इन्द्रियद्वारा पनि हुन्छ, कि इन्द्रियले हाम्रो के छ सबै चिज निरीक्षण गर्ने, सबै स्वीकार गर्ने के हो? इन्द्रियले हो। शरीरले पनि केवल सत्यलाई स्वीकार गर्ने अब, र मनले पनि केवल सत्यलाई स्वीकार गर्ने। जब हामीले सत्य सत्यलाई स्वीकार गर्दै गइन्छ, जति थाहा हुँदै जान्छ त्यति त्यति, जस्तो आजको सत्य भोलि झुटो हुन सक्छ। चेतना खोल्दै गएपछि त के हुन्छ भनेदेखि जस्तो यो बत्ती अहिले यहाँ बलिरहेछ, यहाँ बलिन्छ जहाँ जहाँ छ त्यो चाहिँ देखिया हुन्छ, अनि यो त्यो सामान रहेछ, त्यो सामान रहेछ, त्यो सामान रहेछ भनियो। बत्ती अलि उता लगाएपछि अर्को नयाँ सामान देखिन्छ। त्यस्तै प्रकारले हामी जति बोधको सान्निध्यतातिर जाँदै जान्छौँ त्यति त्यति के हुन्छ नयाँ आयामहरू, नयाँ वास्तविकताहरू खोल्दै जान्छ। शून्य कक्षा पढ्ने बेला हामीले के पढायो? क ख ग घ पढायो। अब हाम्रो लक्ष्य त्यही हो र क ख ग घ मात्रै पढ्नु होइन, बिस्तारै बिस्तारै कलम लेख्न पनि जान्नु छ, कलम पनि भन्न जान्नु छ, त्यस्ता त्यस्ता मेरो हातमा कलम पनि छ भन्ने जान्नु छ। अनि भूतकाल भविष्यकाल वर्तमान हुँदै हुँदै करण अकरण व्याकरण हुँदै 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 मेरो पिएचडी छ पनि छ र नमरिन्जेलसम्म पढाइ एवं रीति चलिरह पनि रहन्छ। भनेपछि जस्तो उदाहरणको लागि कोही व्यक्तिलाई रुवाले एकदम ग्रसित छ, रुवा लागेको छ भनेदेखि अब रुवा लागिसकेपछि रुवा मैलाई लाग्या हो या शरीरलाई, एकदम निरीक्षण गर्न सकिन्छ नि त। कसैले सम्मान भने ओहो तपाईँ त कति राम्रो हुनुहुन्छ, तपाईँ जस्तो व्यक्ति मैले आजसम्म भेटेको छु, तपाईँ कति दयावान, तपाईँ कति मनकारी भनिदियो। अब भित्रभित्र के हुन्छ, ओहो मै फुल्न थाल्छ भित्र के हो। अनि हेर्न पऱ्यो निरीक्षण गरेर कि को फुल्दैछ, यो सम्मान मलाई गरे या मसित केही स्वार्थ लिनु छ र गरे। तपाईँको सम्मान कसैले गर्छ भनेदेखि फ्रीमा गर्ला। यो बात छोडिदिउँ, अझै अलिक फरक ढङ्गले जाउँ। हामीले कसैको सम्मान गर्दाखेरि हामी बिना स्वार्थ सम्मान गर्छौँ त,
स्वार्थको तुलना
के लिनु छ उसित?
मान्छे स्वभावले स्वार्थी हुन्छ,
स्वभावले स्वार्थी हुँदैन, वासनाले स्वार्थी हुन्छ।
स्वभावले चाहिँ
स्वभाव भनेको त हाम्रो केवल के हो? सत्य हो। स्व भनेको के हो? स्वयं भनेको म त आत्मा हो। बाणीबाटै थाहा भयो के भए तापनि हामी त हौँ आत्मा असलियतमा त। आत्माको त स्वभाव के हो? के हो? सत्य। इन्द्रियको हो झुटमुटलाई चाहिँ स्वीकार गर्नु। इन्द्रियले हो पदलाई, प्रतिष्ठालाई, वासनालाई मध्यस्थमा राख्ने। आत्माले कसै चिजलाई मध्यस्थमा राख्दैन, बस वृत्तिले मध्यस्थमा राख्ने अन्य अन्य चिजलाई। यो कुरालाई आज जोड दिनु पर्यो। जो जो होइन त्यो निकाल्न जानु पर्यो। बा मेरा हुनुहुन्छ तर बा मै चाहिँ होइन। धन, मैले धन कमाएको छु, अरबपति खरबपति करोडपति कति होला, धन मेरो हो, म होइन। अब पत्नी अथवा पति, माता, दिदीबहिनी, दाजुभाइ, यो बाहिर बाहिरको चिजबाट सुरु गर्ने। पहिलो दिन चाहिँ बिस्तारा मस्त पल्टियो, आजको कुरो गरौँ न, मस्त पल्टिन्छ। पल्टिएपछि पहिलो सुरु अब विचार गर्ने, विचार जसरी पनि आउँछ हाम्रो, अब जागेर विचार गर्ने। अब म आज चाहिँ पहिलो बात भनेको चाहिँ अब बा एकदम छानबिन गरेरै खोज्ने के, मैले भने यस आधारमा नखोज्ने, मैले बा होइन तपाईँ भन्नु, तपाईँले त्यही मानेर चाहिँ अगाडि नभन्ने, खोज्ने, खोज आफ्नो तपाईँ व्यक्तिगत हुनु पऱ्यो त्यो उत्तर। मेरो उत्तर उहाँ ल तेर्स्याउनु भएन,